एकैछिन आफ्नो परिवारको बारेमा सोच्नुहोस् त, तपाईँको परिवारमा को को हुनुहुन्छ? आमा तपाईँलाई लाग्छ होला कति गनगन गरिरहनुहुन्छ आमाले, बुवा कति कडा हुनुहुन्छ बुवा, दाजुभाइको कुरा गर्दाखेरि भनेकै नटेर्ने इरिटेटिङ मात्रै छन्, दिदीबहिनीको कुरा गर्दाखेरि कस्तो छुच्चा, अनि श्रीमतीको कुरा गर्दाखेरि कस्तो डिमान्ड मात्रै गरिरहने, श्रीमान लाग्न सक्ला गनगने मात्रै गुनासो मात्रै गरिरहने जस्तो हामीलाई लाग्न सक्छ। हामी एकदम टेकन फर ग्रान्टेड गर्छौँ सम्बन्धहरूलाई। त यसो आँखा बन्द गरेर एकैछिन कल्पना गर्नुहोस् त, आमा हुनुहुन्न, बुवा हुनुहुन्न, दाजुभाइ दिदीबहिनी पनि छैनन्, श्रीमान श्रीमती कहीँ दूर गए। त्यो सोचाइले पनि त चित्त दुख्छ नि त, मन भरिएर आउँछ। तर जब उनीहरू हुँदैनन् तब हामीले उनीहरूलाई मिस गर्छौँ र मात्रै उनीहरूको महत्व थाहा हुन सक्छ। आमाको विषयमा लाग्न सक्छ, आमा जतिको माया संसारमा कसले गर्छ? बुवा कडा त हुनुहुन्छ तर हाम्रै भलाइको लागि कडा हुनुभएको हो नि त। दाजुभाइको कुरा गर्दाखेरि जहाँ भए तापनि दाजुभाइहरू त्यो मनदेखि मनसँग कति राम्रोसँग कनेक्ट भएका हुन्छन्। दिदीबहिनीहरू छुच्चा होलान् तर रगतको नाता र परेको बेलामा त आएर उनीहरूले नै गर्ने त हुने होइन। अनि श्रीमान श्रीमतीको कुरा गर्दाखेरि त भलै झगडा हुन्छ, रिसारिस हुन्छ, तर एकअर्काको लागि बनेको हो नि त, आफ्नो प्राण हो नि त, हो कि होइन भन्नु त? त्यस्तो हुन सक्छ। सो एकजना मान्छेले भनेका छन्, म संसार डुले खुसीको लागि भनेर, संसार घुमे खुसी पाउन, तर खुसी त मेरो घरभित्रै रहेछ भनेर। जति पद होस्, प्रतिष्ठा होस्, सम्पन्नता होस्, परिवारमा मिलाप र मनमा शान्ति छैन भने सबै व्यर्थ जान्छ। त्यसले आफ्नो परिवारको महत्व बेलैमा बुझ्नुहोस्, आफ्नो परिवारलाई सदैव माया गर्नुहोस्। र यो भिडियो कस्तो लाग्यो, यो कुरामा तपाईँको सहमति छ कि छैन तल कमेन्टमा लेख्नुहोला। आफ्नो परिवारको कोही सदस्यलाई ट्याग मेन्सन गर्न सक्नुहुन्छ र मन पर्यो भने आफ्नोमा सेयर गर्नुहोस्। कुन ग्रुपमा एक्टिभ हुनुहुन्छ त्यहाँ पनि सेयर गर्नुहोस् है त। अर्को भिडियो लिएर छिट्टै आउँछु। बाई the way, मेरो नाम चाहिँ सबिना कार्की हो, तपाईँको नाम के हो? Thank you for watching.